पराइनँ कि। कतिवटा त्यो टिकटकहरू, इन्स्टाहरूमा नि देखा हुन्छ नि, केटा पहिला सोझो हुन्छ अनि कुनै केटीले गर्दाखेरि बिग्रिन्छ भन्ने खाले अर्थमा विभिन्न फेसबुकहरूमा पोस्टहरू पनि हुन्छ नि। सो मेरो लाइफमा भएको चाहिँ घटना चाहिँ के हो भने, त्यसरी एकजनाबाट मैले बिट्रेयल पाउने बित्तिकै भन्छ नि, हर्ट पिपुल हर्ट अदर्स भन्छ नि, जसले दुःख पाएको हुन्छ उसले अरूलाई पनि दुःख दिन्छ भन्छ नि। त्यस्तै गरी उसले मलाई धोका दिएको कारणले गर्दा मैले त्यसरी कतिजना केटीहरूलाई धोका दिएँ कि। पछि गएर जब अलिकति अलिकति अझै पनि मेरो बुद्धि आयो, अलिकति मच्योर भएँ, त्यसपछि बल्ल अनि मैले फेरि अर्को एक कुनै केटी भेटेँ। त्यसरी भेटिसकेपछि उसको स्वभाव अनि उसको बानी व्यवहार अनि उसको विभिन्न कुरा देख्दाखेरि उसँग पनि म अहिले कहाँ म रिलेसनसिपमा त छुइनँ, तर त्यतिखेरको मेरो टाइममा चाहिँ मलाई उसको व्यवहार अनि उसको स्वभावहरूबाट मैले फेरि के कुरा बुझेँ भने सबै केटीहरू एउटै हुँदैन नि, मैले यसरी सबै केटीहरूलाई चाहिँ धोका दिनु राम्रो होइन नि भनेर मैले रियलाइज गरेँ कि है। यो उदाहरण मैले तपाईँलाई अहिले किन दिएको भनेदेखि मेरो पर्सनल कुरा हो, तर पनि मैले केही कुरा भन्नुले, मेरो पर्सनल कुरा सेयर गर्नुले तपाईँहरूलाई केही कुरा बुझ्न सजिलो हुन्छ भने ठिकै छ नि त, दाजुभाइ त हो नि सबैजना। इमोसनले कसरी हाम्रो थटलाई ड्राइभ गर्छ भन्ने इक्जाम्पल मैले दिन खोजेको। तपाईँको भावनाले कसरी तपाईँको सोचाइहरूलाई यताउति घुमाउँछ।